उहाँको लिएर आउनु भएको छ। एकछिन है, ल एकछिन है, यत्तिकै छ कि यो एकैचोटि बोल्नुपर्छ।
मेयर साहब अस्ति नै रित्तो गाग्री लिएर जानुभएको थियो नि आन्दोलन। पटक पटक हरेक वर्ष झुकायो। जस्तो पोहोर चाहिँ पहिले चाहिँ हाम्रो धनकुटाको राजेन्द्र राई थियो होइन, खानेपानी मन्त्री, उसले पनि 4-5 अरब पारिदिएको छु भन्यो सङ्घीय सरकारबाट, तर लास्टमा त केही पनि नरहेछ। यसपालि पनि जम्मा 4 करोड रहेछ, सङ्घीय सरकारले दिने भनेको जम्मा 4 करोड हो। त्यसपछि सबै एडिबीको ऋण रहेछ। अब एडिबीको ऋण गर्दा स्थानीय सरकारले पनि 15% हाल्नुपर्ने, 15%को लगभग लगभग 1 अर्ब हुने रहेछ। धरान उपमहानगरपालिकाले झन् झन् 1 अरब हाल्नुपर्छ त्यसमा। हाम्रो वार्षिक आम्दानी भनेको जम्मा 22 देखि 25 करोड मात्रै छ धरानको, यो बुझ्नुपर्छ जनता।
तपाईँहरूले यो के अरे बेसार अब अर्ग्यानिक छ, अलिक दाम महँगो भन्ने चाहिँ सुन्दछु म, माफ गर्नु होला।
बेसार।
यो दाम साह्रै अब किलोको 800 रुपियाँ जस्तो पर्नुभयो होइन, तर अर्ग्यानिक हो। यसलाई त्यसरी तपाईँहरूले गुनासो नगरिदिनु होला। अब केही हामी यसो सल्लाह गर्छौँ, यसको दाम पनि अब केही अलिक दिनमा अब केही हुन्छ कि होइन, मूल्याङ्कन गरिन्छ कि भन्ने छ।
हजुर, हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम आराम छ हजुर।
सर, हजुरको अलिकति परिचय दिनुहोस् न हजुर।
एकदम मेरो नाम राजमान मानव, मेरो जन्म कृतिपुर, मेरो घर भनेको यो ब्रह्माण्ड नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा भनेको यो बढारिरहेकै बेला अथवा कुनै समाजमा सफा गरिरहेकै बेला यो प्राण त्याग्ने इच्छा गरेर 2067 साल भाद्र महिनाबाट यो जीवन चाहिँ बिताएको, निरन्तर यसैमा छु र मेरो सधैँ नै निरन्तर यही जीवन रहनेछ। हजुरहरू सबैलाई एक किसिमले फोहोर नगरौँ, आफ्नो समाज, आफ्नो देश, आफ्नो टोलमा सफा त्यसै हुन्छ। सबभन्दा ठुलो सफाको मेन आइडिया भनेकै फोहोर नगर्ने। आज म चाहिँ यो धरानको यो श्रम अभियानमा चाहिँ हामी सहभागी हुन आएका छौँ। यो एक किसिमको चाहिँ नेपालकै मोडल यो धरानबाट सुरु गरेछ। उहाँले एक किसिमले नेपाली जनतालाई आशा जगाउनु भएछ, एउटा विश्वास जगाउनु भएछ। यो देश हामी आर्थिक रूपमा धेरै नै कमजोरी भए पनि हाम्रो श्रमले चाहिँ यो देशलाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने उहाँको एउटा दृढ अठोट। उहाँले आज 39 महिना भयो उहाँ मेयर साहबमा जित्नु भएको, तर उहाँले त्यो निरन्तर उहाँको चाहिँ मूल्याङ्कन गर्ने हो भने 5 वर्षमा 39 महिना त यो धरानको सम्पूर्ण जनताको चाहिँ उहाँको ढुकढुकी नै भइसक्यो। र यसलाई चाहिँ धराने जनतासँग मेरो विनम्र अनुरोध, विनम्र मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि उहाँलाई कहिले अब चाहिँ चुनावमा नहराउनुहोस्, उहाँलाई जिताउनुहोस्। यो देश मजाले एउटा हामीले सबैले इच्छा गरेको, सबैले चाहेको, सबैले खोजेको एउटा नमुना पात्र नेपालको अथवा विश्वकै नमुना उहाँसँग एउटा आइडियोलोजी होला। आज यो श्रमको त्यसबारेमा अब हामी सबै प्रस्तुत भएका छैनौँ, तर उहाँसँग एउटा अभियानको रूपमा उहाँले जुन रूप लिएछ, यो भनेको जो मान्छे अभियानी हुन्छ ती मान्छेहरू कहिले विचलित हुँदैन। त्यसकारण उहाँले तपाईँ म धराने जनतासँग रिक्वेस्ट मेरो, अब आउने 84मा कुनैमा होस्, उहाँलाई सभासदमा होस् अथवा हजुरहरूको मेयरमा होस्, कुनै पनि पोस्टमा चाहिँ उहाँ चुनाव लड्यो भने उहाँलाई जिताइदिनुको लागि यो नेपालीको सम्पूर्ण ढुकीढुकी पुरा हुन्छ। म यति नै हजुरलाई धन्यवाद।
राजमान सर, त्यसै गरिकन लगभग गत वर्ष त होला होइन निर्वाचन उभिनु भएको,
अस्ति गएको चाहिँ तपाईँको चाहिँ
लगभग कति
धेरै भएछ नि, त्यस्तै 8-9 महिना भयो
8-9 महिना अगाडि चाहिँ कृतिपुरको मेयर पदको लागि उम्मेदवार हुनुहुन्थ्यो होइन, मेयर हर्क साम्पाङज्यू पनि आउनुभयो होइन।
मेयर। हजुर,
कस्तो लाग्यो त्यतिखेर उम्मेदवारमा, त्यो क्षण चाहिँ अलिकति सम्झेर भनिदिनुहोस् न।
यो एउटा कस्तो भन्दाखेरि उम्मेदवार हुँदाखेरि पहिला चाहिँ मैले आफूलाई मात्र चिन्थेँ, मेरो चाहिँ वरिपरिको मान्छेलाई मात्र, थोरैलाई मात्र चिनिन्थ्यो। तर चुनावमा गएपछि त्यहाँको सम्पूर्ण यो जनताको अथवा त्यहाँको वस्तु, त्यहाँको वातावरणको अथवा त्यहाँको भूगोलको तपाईँको सानोदेखि ठुलोसम्म, सानो जनतादेखि ठुलो जनतासम्मको सबै अवस्था थाहा पाउने अब कारणले चुनाव एउटा चाहिँ त्यहाँको चाहिँ जनताको अथवा त्यहाँको जनताको मानसिकता, भावना सबै नै बुझिने भएको कारणले एक किसिमले चुनाव भनेको जनताको घर घरको समस्या, घर घरको विकास र सम्पूर्ण त्यहाँको भूगोलको चाहिँ अवस्था चाहिँ बुझ्ने अवसर हो, त्यो चाहिँ पाएँ। एक किसिमले खुसी भएँ, एक किसिमले राम्रो पनि भएछ र यो निरन्तर जारी रहन्छ।
यो जुन सरसफाइ चाहिँ राजमान सर कति भयो हजुरले चाहिँ यो सरसफाइ निरन्तर निरन्तर गरिराख्नु भएको?
अब हिजोबाट 18 वर्षमा लागे निरन्तर।
18 वर्ष भयो लगातार।
हामी म चाहिँ वनवासी मान्छे हो, वर्षले 365 दिन यही म र उहाँ स्पेसली दुईजना 365 दिन हामी 18 वर्ष भयो निरन्तर 365 दिनै सरसफाइ।
हजुर हजुर। अनि निर्वाचनको बेला मेयर हर्क साम्पाङज्यू होइन आउनुभयो होइन, अनि हजुरको सपोर्टमा बोलिदिनु भयो होइन, त्यतिखेर कस्तो लाग्यो मेयर हर्क साम्पाङज्यू आउँदाखेरि राजमान सर त्यो समयमा त्यो क्षणमा?
त्यसो भए एउटा यस्तो देशकै एक किसिमको चाहिँ सबभन्दा इमान्दार मान्छेहरू आउँदाखेरि सबै जनता चाहिँ खुसी हुन्छ। किन भन्दाखेरि इमान्दारी मान्छे पाउन धेरै नै गाह्रो छ। उहाँसँग एउटा इमान्दारी छ र त्यो इमान्दारिता नै सबभन्दा ठुलो हो। त्यसकारण उहाँसँग चाहिँ एउटा चाहिँ घुलमिल हुन पाउनु मेरो लागि चाहिँ
अनि आज 81 काठमाडौँ कृतिपुरबाट आउनुभयो राजमान सर यहाँ, यो विषय पनि भनिदिनुहोस् न, अचानक हामी त छक्क पऱ्यौँ नि।
यो कस्तो भन्दाखेरि यो भोलि पर्सि एउटा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सेवक अभियानको चाहिँ सरसफाइ कार्यक्रम चाहिँ तपाईँ हाइकिङ बाजेहरूको अभियान चाहिँ 250औँ हप्तामा पुग्दैछ। अनि पहिला पनि त्यसमा चाहिँ मलाई चाहिँ वर्षमा एकचोटि म यहाँ आउने गर्थेँ र योपालि पनि अब पर्सि सोमबार त्यो कार्यक्रम भएकोले अनि पर्सिको लागि यहाँ आज चाहिँ यहाँ चाहिँ श्रम अभियान चाहिँ भएकोले यो श्रम अभियानमा पनि सहभागी हुनुको लागि अनि हिजो नै पुगेको यहाँ।
सुशीला मिस नमस्कार, सन्चै हुनुहुन्छ? हजुर। अनि हजुरलाई कस्तो लागेको छ धरान आउँदाखेरि?
धरान चाहिँ अब यो पहिलो पटक होइन, हामी 6-7 पनि आइसक्यौँ।
हजुर हजुर
अरू कारणले होइन कि अब तपाईँको सरसफाइकै कारणले।
हजुर हजुर।
नमस्ते, मेरो नाम सुशीला महर्जन, मेरो जन्म किर्तिपुर हो, घर भनेको म विश्व जहाँ सफा गर्छु त्यही बस्छु।
मेयर हर्क साम्पाङजीसँग भेटघाट भइसक्यो? हजुर
आज चाहिँ भेट भएको छैन, हिजो हामी बेलुका पुग्यौँ अनि हामी यतिकै अब त्यो ठाउँ त्यो उसमा भानु चोकनिर बसेँ।
हजुर।
अब अहिले मर्निङमा चाहिँ भेट, अहिलेसम्म मेयरलाई भेटेको छैन आज।
कतिको क्लिन लाग्यो मिस धरान अहिले यसो आउँदाखेरि?
धरान अब अरूको तुलनामा चाहिँ एकदम अब सफाइ देख्यो मैले। अरू जस्तै तपाईँको हामी अब आउट अफ भ्याली तपाईँको यो मेची टु महाकाली अब अभियानमा लाग्दाखेरि चाहिँ अब त्यहाँभन्दा चाहिँ यहाँ अलि सफा देखेको छु हजुर मैले।
हवस् त राजमान सर मिसलाई धेरै धेरै धन्यवाद। Thank you, thank you very much. Satish sir, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार नमस्कार।
आजको चाहिँ श्रमदान कुन ठाउँमा हुँदैछ सर?
अब यहाँ चाहिँ कोकाको पाइप अन्डरग्राउन्ड गर्नुपर्ने हो। ठाउँ चाहिँ अब यतै नजिकै हुन्छ, पटनालीदेखि अलि वरै।
त्यसै
यस्तो हो, अब यो सङ्घीय सरकारले झुकाइरहेछ। अब कस्तो हो भने पहिले जस्तो मेयर साहब अस्ति नै रित्तो गाग्री लिएर जानुभएको थियो नि आन्दोलन, पटक पटक हरेक वर्ष झुकायो। जस्तो पोहोर चाहिँ पहिले चाहिँ हाम्रो धनकुटाको राजेन्द्र राई थियो होइन, खानेपानी मन्त्री, उसले पनि 4-5 अर्ब पारिदिएको छु भन्यो सङ्घीय सरकारबाट, तर लास्टमा त केही पनि नरहेछ। यसपालि पनि जम्मा 4 करोड रहेछ, सङ्घीय सरकारले दिने भनेको जम्मा 4 करोड हो। त्यसपछि सबै एडिबीको ऋण रहेछ। अब एडिबीको ऋण गर्दा स्थानीय सरकारले पनि 15% हाल्नुपर्ने, 15%को लगभग लगभग 1 अर्ब हुने रहेछ। धरान उपमहानगरपालिकाले झन् झन् 1 अरब हाल्नुपर्छ त्यसमा। हाम्रो वार्षिक आम्दानी भनेको जम्मा 22 देखि 25 करोड मात्रै छ धरानको, यो बुझ्नुपर्छ जनताले। अनि पहिले जब यो तिलक दाईको पालोमा पहिलेको मेयरले लिएको ऋण अहिलेसम्म तिरिसकेको छैन, अहिलेसम्म 50-60 करोड अझै बाँकी छ। भनेपछि ऋणमाथि ऋण थुप्रिँदैछ, पहिलेको ऋण तिरेको छैन, त्यसको ब्याज चाहिँ कस्तो भइसक्यो होला। भनेपछि एउटा हामी सामान्य घरमा पनि हेरौँ न, हामी घर चलाउँदा पनि हामी यहाँ ऋणको माथि ऋण काट्दै ब्याज कति काट्दै काट्दै त्यस्तो चलायो भने घरको हालत के हुन्छ। त्यस्तै अब उहाँले चाहिँ अब सकभर चाहिँ नेपाल सरकारले अनुदान दियोस्। अब जस्तो यो दमकमा भ्यू टावर बनायो होइन, भ्यू टावर बनाउँदा 2 अरब जति कि कति खर्च भएको छ। त्यो 2 अर्ब त त्यस्तो त्यस्तो योजना भन्दा त धरानलाई त धरानको आवश्यकतालाई हेर्नु पऱ्यो। त्यस्तोमा नहेरेर सङ्घीय सरकारले चाहिँ फेरि अहिले धरान मेयरलाई हर्क साम्पाङलाई अलिकति असफल पार्नुको लागि फेरि झुकाउँदैछ। जब किन हर्क साम्पाङको सिद्धान्त अहिले चाहिँ विदेशी ऋण नलिउँ, एडिबीको ऋण नलिउँ भन्ने छ। त्यो अनुदान दियो भने चाहिँ फेरि लिनुपर्छ।
सर।
कुरा त अब यस्तै 6 अर्बको कुरा छ, 6 अर्ब जति लाग्ने रहेछ भन्ने कुरा हो। 6 अर्बमा लगभग लगभग तपाईँको मैले सुनेअनुसार अब सबै 1 अर्ब चाहिँ धरान उपमहानगरपालिकाले बिहोर्ने, अरू चाहिँ सबै एडिबीले ऋण दिने भन्ने कुरा छ। सङ्घीय सरकारले जम्मा 4 करोड, 4 करोडमा त केही हुँदैन यो ठुलो आयोजना। त्यसो भन्दा चाहिँ अब फेरि ठिक छ, अब हेरौँ के हुन्छ।
यो बारेमा सबैले जानकारी फेरि आउँछ होला। तर काम।
हवस्
पानी भरिसक्नु, लोड गरिसक्नुभयो। यहाँ सम्पूर्ण श्रमदातालाई हार्दिक धन्यवाद।
दाजु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ल, धन्यवाद।
सन्चै हुनुहुन्छ दाजु?
अहिलेसम्म त ठिकै छ।
सर्वप्रथम शुभ बिहानी, good morning.
Same to you, तपाईँलाई पनि। यो काठमाडौँको जुन खानेपानी मेलम्ची जस्तै हुन्छ यो चाहिँ। यो अब वर्षमा 4 करोड छुट्यो भने अब कति वर्ष लाग्छ होला? लगभग तपाईँको 30-40 वर्ष लाग्छ।
मेयर साहबले धरानवासीले त 5 अर्ब जति होइन इस्टिमेटमा निस्किएको थियो, तर सरकारले 4 करोड मात्र छुट्यायो भन्ने कुरा आएको छ।
त्यही त म भने त त्यो 4 करोड के गर्नु, अब त्यो बाटोमा हराउँछ, काम छैन नि। त्यसरी त्यो त्यति थोरै बजेटले हुनेवाला छैन। एटलिस्ट हामीलाई 1 अर्ब प्रत्येक साल 1 अर्ब दियो भने 4 वर्षमा त काम सकिन्छ।
हिजो मन्त्रीज्यू र मेयर साहबको भेटघाट भएन।
खै त्यो त मैले याद गरिनँ, अब भेट त हुनुपर्ने हो, खै भएन, कता त्यस्तै बिजी होला।
अब तपाईँको विचारमा अब के गर्नुपर्छ जस्तो लाग्छ अबको यो अर्को कदम?
होइन, अब यसो नि त यो जनताको हामीलाई चाहियो क्या, 36 सालदेखि होला, 36, 34, 35, 36 सालदेखि चाहिँ तपाईँको यहाँ खानेपानीको के अरे बिल तिरेका छौँ हामी, जनताले तिरेका छौँ होइन र? 36 सालदेखि हामीले बिल तिरेका छौँ। अब जनताले महसुल तिरेपछि त त्यसको सुविधा त पाउनुपर्छ होला नि होइन? राजस्व तिरेपछि के सुविधा नपाउने? यदि पाउने भनेदेखि त अब हामीलाई अब यहाँ घर बढ्दैछ, अहिलेसम्म त दुःख सुख हामी खानेपानी त अब चलिरहेछ, तर अब यो त दीर्घकालीनको लागि पानी नले हुँदैन। भोलि तपाईँको यो अनुसन्धान गरिसकेको छु मैले, इटरी पर विराट चोक दमकसम्म पानीको हाहाकार चल्छ, हाहाकार चल्छ। किनभने अहिले विराटनगरमा पनि समस्या आएछ, धेरै पानीको लेयर तल घटिसकेको छ। त्यसले गर्दाखेरि यो भोलि सप्तकोशीको पानी हामीले चलायौँ भने त यही पानी हामीले बाँडेर दिन पनि सकिन्छ नि। यो त यो धरानलाई मात्रै होइन नि, हामी त एकदम धेरै फ्युचर प्लान गरेको नि। अब त्यसरी कन्जुसाइ गरिदिनु भएन है। जनताको काकाकुल हुने बेला आइसक्यो। उहाँहरूले पानी पठाएर अब ड्याम बनाएर होइन, ड्याममा पानी राखेर ठुल्ठुलो ड्याम बनाउनु पर्छ। अब हङकङमा पनि अरू विदेशमा पनि त्यसरी ड्याम बनाएर अब त्यही म उहाँ हुँदा त 9 मिलियन जनतालाई एउटा ड्यामले पानी पुर्याएको थियो भन्नु। अब त्यस्तै यहाँ पनि ड्यामको परियोजना गर्नुपर्छ। ड्याममा बनाएर त्यहीँबाट पानी सञ्चालन गर्यो, त्यहीँबाट विद्युत बिजुली सञ्चालन गर्यो भने सायद धरानमा मात्र होइन, यो हाम्रो पूर्वाञ्चलको प्राय प्राय ठाउँमा पानीको समस्याहरू हुन्छ। अब हेर्दा हेर्दै त्यो पर सेरा खोला पनि होइन, अब जनता बेसी भएपछि सेरा खोला पहिले के गर्थ्यो, खेतीपातीमा चलाउँथ्यो, सेरामा फाला फाल्थ्यो। अहिले तपाईँको घर धेर भएपछि चाहिँ पानमरातिर उता सतीसाले यो पर मान्छे धेरै भएपछि पानीको एकदम अभाव हुन थालेको छ। बिस्तारै बिस्तारै खोलाहरू सुक्दैछ, हिमाल बढ्दैछ, अनि यो हाम्रो जमिनको यो ऊ चाहिँ घट्दैछ, पानीको भाव घट्दैछ। पछि त यो त पानी समस्या आउँछ। त्यसले गर्दाखेरि हामीले सप्तकोशीको पानी अलिकति लिफ्ट गरेर यो पर सूर्य कुण्डमा चाहिँ लिफ्ट गरेर त्यहाँबाट चाहिँ हामीले यता हाल्यौँ भने त्यो सूर्यकुण्डको जनताहरूलाई पनि प्रशस्ति हुन्छ। त्यहाँ पनि मान्छे भीषण छन्, अलिअलि छैनन्। त्यहाँ पनि पानीको दुःख छ, लिफ्ट नगरे हुँदैन। अनि अब त्यहाँदेखि पानी ल्याएर यो धरानलाई मात्र नभएर यो उता लाएर अब तपाईँको ऊहरू बनाउनु, ड्यामहरू बनाउनु पर्छ, रिजर्भ ड्याम बनाउनु पर्छ। त्यो रिजर्भ ड्याममा
जस्तै हिजोको कुरा नि दाजु, मन्त्रीज्यूसँग मेयर हर्क साम्पाङज्यू भेटघाट गरेर अनुदान माग्दा पनि हुन्थ्यो होइन, सल्लाह गरेको पनि हुन्थ्यो, डिल गरेको पनि हुन्थ्यो भनेर सोसियल मिडियामा आइरहेको छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसो छ, त्यो अब भेट नहुनुको कारण चाहिँ के रहेछ भने अब अस्ति नै पत्रमा भनेको रहेछ नि त, अब सरकारले 4 करोड छिटाइदिने, बाँकी ऋण चाहिँ के अरे एडिबीबाट भनेपछि त अब त्यो के अरे एडिबीबाट त ऋण ल्याएर त मेयर मान्दैन,
मेयर हर्क साम्पाङज्यूले स्ट्याटस पनि लेख्नुहुन्छ, हामी विदेशी ऋण चलाउँदैनौँ, धराने जनतालाई विदेशीको ऋणको थोप्लामा यो बोक्न चाहँदैनौँ भनेको छन्।
ऋण गर्दैन। अब एडिबी भनेको एसिया डेभलपमेन्ट ब्याङ्क होइन, यो चाहिँ तपाईँको सञ्चालन कहाँबाट हुन्छ? फिलिपिन, यो कता कताबाट सञ्चालन हुन्छ। यो त ऋण हो। अब पहिलेको ऋण पनि तिरिसकेको छैन, एडिबीको ऋण हो कि भन्नुहोस् त। अब एडिबीको पहिलेको पनि थपिँदै जाँदैछ, पानी चाहिँ थपिएको छैन, पाइप मात्रै थपिएको छ।
ऋणमाथि ऋण थपिँदै जाने।
त्यो पाइप पनि अहिले तपाईँको यहाँनिर हाल्यो भने पल्लो उतो बुद्ध चोकमा निस्किँदैन, खराबी भएको छ। यो कस्तो कस्तो इन्जिनियरले बनाएको हो कुनि। हामी जस्तो भएदेखि त क्लियरेसन हुन्छ, हामी त काम त क्लियर गर्नु जान्दछ।
अब यो पानीको समस्याको समाधानको लागि चाहिँ होइन दाजु, अब नेक्स्ट कदम चाहिँ के हुन सक्छ, के गर्न सकिन्छ?
नेक्स्ट कदम त अब ओइ खाली कागजी लिएर जाने हो, माग्ने हो नि, माग्ने हो नि, हामीलाई दिनु कर लाग्छ नि। तर त्यसरी ऋण चाहिँ गर्नु पाइँदैन। उहाँहरू त ऋण खाएर बस्ने बानी भएछ। एमसिसी त्यस्तै हो, मिलियन कर्पोरेसन च्यालेन्जको पनि त्यो तपाईँको ऋण आएकै छ। त्यो मात्र नभएर हो, हेर्नुहोस् त, ऊ अमेरिका बेसै पसाइदियो। गगन थापाले भनेको थियो यहाँ अमेरिका फ्याट्टै पस्दैन, आर्मी बस्दैन भन्थ्यो।
हस् त, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाजु सम्पूर्ण देशवासीहरूलाई?
जाँदा जाँदै म तपाईँको यो मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अब ऋण चाहिँ हामी नबोकौँ है। ऋणले भारी पुगिसकेको छ। अहिले तपाईँको लगभग 90-93 हजार समथिङ एकजना जन्मिँदा सरकारको ऋण छ। भर्खर भर्खर अहिले 2 हप्ता मात्रै हुँदैछ, 2-3 हप्ता 93,000 नाग्यो एकजना नानी जन्मिँदा छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति ऋणको भारी माथि भारी नबोकौँ।
ऋणको भारी नबोकौँ
अनि म भन्छु सरकारलाई दबाब केमा दिनुपर्छ भने यो मान्छे बेच्ने प्रक्रिया चाहिँ हटोस्।
भन्नाले दाजु,
अनि बेचेको बेचेछ मान्छे। अब यो प्रक्रिया चाहिँ हटोस्। यिनै देशमा चाहिँ के हो, उत्पादन गरेर यिनै देशमा चाहिँ रोजगारको के अरे सिर्जना चाहिँ गरेकै हुनुपर्छ। जस्तै हर्क साम्पाङले यहाँ गरेको छ। अहिले यहाँ तपाईँको के अरे बेसार फ्याक्ट्री हेर्नुहोस् त, मालामाल खोजा खोज छ। कति अमेरिका पुगिसक्यो, कति के अरे लन्डन भइसक्यो।
अब धराने बेसार फ्याक्ट्री उत्पादन सामान एकदम राम्रो छ होइन। अब के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा आदरणीय दर्शकवृन्दहरूलाई?
आदरणीय दर्शकवृन्दहरूलाई म यो मिडियामा हेर्ने सम्पूर्णलाई के भन्छु भने तपाईँहरूले यो के अरे बेसार अब अर्ग्यानिक छ, अलिक दाम महँगो भन्ने चाहिँ सुन्दछु म, माफ गर्नु होला।
बेसार
यो दाम साह्रै अब किलोको 800 रुपियाँ जस्तो पर्नुभयो होइन, तर अर्ग्यानिक हो। यसलाई त्यसरी तपाईँहरूले गुनासो नगरिदिनु होला। अब केही हामी यसो सल्लाह गर्छौँ, यसको दाम पनि अब केही अलिक दिनमा अब केही हुन्छ कि होइन, मूल्याङ्कन गरिन्छ कि भन्ने छ। र सबैको गुनासो धेरै के अरे राम्रो छ भन्दै सबै राम्रै भनेर पनि हुँदैन। यो नेगेटिभ र पोजिटिभ हुनैपर्छ, तर कस्तोमा नेगेटिभ पोजिटिभ हुने र कस्तोमा नहुने चाहिँ नहोस्। के अरे कसैले तपाईँको काम गरेकोमा त्यो नराम्रो नसोचौँ, राम्रो कामलाई राम्रो भनौँ, नराम्रो कामलाई नराम्रो भनौँ। के अरे आफूले गर्न सक्दैन भने अर्कालाई खिसी गर्ने बानी चाहिँ छोडिदिउँ।
साथै धराने बेसार चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी एक एकवटा किनेर भए पनि एकपल्ट खाइदिनुहोस्, प्रयोग गरिदिनुहोस्।
देश विदेशमा जाओस् होइन, होस्। हाम्रो पूर्व खाइदिनुहोस्, पूर्व मेचीदेखि महाकालीसम्म होइन, सम्पूर्णलाई यही आह्वान छ, यो बेसार चाहिँ एकचोटि टेस्ट गरिदिनुहोस्।
दाजु एउटा कुरा रह्यो जाँदा जाँदै तपाईँको एउटा हुन्छ नि जहिले पनि चर्चित एउटा थेगो भनौँ प्रयोग, दाजु ल दर्शकवृन्दले भन्नु।
ए ल ल ल, सेवारो हजुर, सेवारो, ल सेवारो, भैँसेरी सेवा।
सेवारो मर्निङ मर्निङ। हरेक शनिबार बिहान भेट हुने यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी अगाडि यसरी भेट भएर मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरू चाहिँ यसरी हामी सबै श्रमदानमा जाने गर्दछौँ। आदरणीय दर्शकवृन्द सेवारो हजुर, ल भाउजू दुई शब्द बोलिदिनु भाउजू।
के भन्नु,
त्यसै गरिकन हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। आज श्रमदान कुन ठाउँ जाँदैछौँ हामी?
आज हामी, म त थाहा छैन कोकातिर हो,
कोका भाग दिँदै। हजुर हजुर, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो खुसी लागेको छ, राम्रो लागेको छ श्रम गर्नु पाउँदा।
ए हजुर, हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले पर दृश्यमा देखिरहेको छौँ। मर्निङ मेयर साथी, मेयर हर्क साम्पाङज्यू बसिरहेको दृश्य आदरणीय दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ।
सबै आइसक्यौँ हामी।
ठुलो यसको के अरे साउन्ड बक्समा चाहिँ हाल्नु त त्यहाँ
बुढोलाई नसोध्नु।
एउटा हाल्यो, एउटा हाल्नु जाऊ, हाल न तिमी गइहाल न। जसको गाडी छैन आफ्नो पर्सनल भेहिकल, उहाँहरू चाहिँ नभएको त्यहाँ पर अगाडि डिलक्स बस छ, हो त्यहाँ गएर बस्नु होला। डिलक्स बसमा जसको साधन छैन, साधन हुनेहरू ठिकै छ, साधन नहुने चाहिँ बसमा बस्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। बस्नु होला। त्यो पछाडि उक्लेको फेरि हामी अर्को बसमा पठाउनेछौँ।
आदरणीय दर्शकवृन्द, यो ठ्याक्कै वडा नम्बर 18 गेट देखिरहेको छ, त्यसको ठिक्क अगाडि हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द तपाईँले माया धराने उद्योग कोसेली घर यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले माया धराने उद्योग कोसेली घर हुनुहुन्छ धनकुटे रोड यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
ल ल ल।
माया धराने बेसार तपाईँहरू यहाँ आएर किन्न सक्नुहुन्छ।
उहाँको लिएर आउनु भएको छ। एकछिन है, ल एकछिन है, यत्तिकै छ कि यो एकैचोटि बोल्नुपर्छ। ढिलो हुन्छ फेरि।
वारी बस, वारी हो, त्यही बस, बाटो क्रस
एसेम्ब्ली ठिकै छ, मगाउनु हो भने ठिकै छ नि त, मगाउनु। होइन, लिएर आउनु, लिएर आउनु। ल छिटो गर्नु, अब छिटो गर्नु।
प्रसादजी, गाडी।
खलबल खलबल भयो।
आदरणीय दर्शकवृन्द, यता पर तपाईँहरूले बस देखिरहेको भएको छ। यहाँ श्रमदानको लागि जाँदैछन् बस। आदरणीय दर्शकवृन्द, यहाँ दृश्यमा देख्दै हुनुहुन्छ। त्यसै गरिकन आज श्रमदान को लागि यहाँ धेरै श्रमदाताजीहरू आइराख्नु भएको छ भने खानेपानी मिनरल वाटर चाहिँ श्रमदानको लागि यो बस सँगसँगै थुप्रै श्रमदाताजीहरू जाँदै हुनुहुन्छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ सर? आज श्रमदान कुन ठाउँ पर्यो हजुर?
आजको श्रमदान चाहिँ कोखा 2 3 1 र 2 मा भन्ने सुने जानकारीमा आएको छ।
ओके, यो चाहिँ हाम्रो मिनरल वाटर रहेछ।
पानी।
अब जान तयारी होइन सर?
जान तयारी।
ओके सर, ओके। यहाँ हेर्न सक्नुहुन्छ। नमस्कार नमस्कार नमस्कार। यहाँ हाम्रो दाइ देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन पछाडि बस देख्दै हुनुहुन्छ र पानी लोड गर्दै गरेको देख्न सकिन्छ र थुप्रै श्रमदाताज्यूहरू यतिखेर बसमा बस्दैको दृश्य देख्न सक्छौँ भने आज चाहिँ श्रमदान भनेको चाहिँ कोका भाग 2 रहेको छ। आदरणीय दर्शकवृन्द, सबैजना त्यसतर्फ लाग्न आँटेको दृश्य हामीले देख्न सक्छौँ भने मिनरल वाटर पानीहरू पनि बसमा हालिसकेका छ। आदरणीय दर्शकवृन्द।